दर्शकवृन्द नमस्कार, कार्यक्रम अटो एन्ड इन्फोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता मौसम कोइरालाको। हामी हाम्रो कार्यक्रममा विभिन्न सवारी साधन, तिनका बिक्री केन्द्र र तीसँग सम्बन्धित अरू स्थानका बारेमा समेटेर यो कार्यक्रम प्रसारण गर्ने गर्दछौँ। कार्यक्रममा हामी मोबाइल, कम्प्युटर, ल्यापटप, क्यामेरा लगायत अन्य विद्युतीय सामग्री, सोरुम, दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन, तिनका विशेषता, सुविधा, बजार मूल्य र अन्य सम्पूर्ण विषय समेटेर कार्यक्रममा प्रसारण गर्ने गर्दछौँ। टेक्नोलोजीको इन्डस्ट्री क्षेत्रमा हुने अन्य विविध गतिविधि जस्तै नयाँ सवारी साधनको लन्च, सवारी साधन मेला तथा प्रदर्शनी, उपहार योजना आदि प्रस्तुत गर्दछौँ। कार्यक्रममा हामी सम्बन्धित सोरुम प्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी गरेर हजुरहरूलाई थप जानकारी दिने गर्दछौँ। आधुनिक विज्ञानले गरेका नयाँ नयाँ इन्भेन्सन, इनोभेसनका बारेमा पनि हामी जानकारी प्रस्तुत गर्दछौँ। गत साता हामीले जावा मोटरसाइकलका बारेमा जानकारी प्रस्तुत गर्यौँ। सोही अनुरूप आज हामी इटरीमा रहेको मोटरहेड कम्पनीले नेपाली बजारमा भित्र्याएका विभिन्न सेगमेन्टका डट बाइकहरूका फिचरका बारेमा सोरुम प्रतिनिधिसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामी हाम्रो कार्यक्रममा विभिन्न कम्पनीहरूले भर्खरै बजारमा भित्र्याएका टु व्हिलर्स, फोर व्हिलर्स र इलेक्ट्रोनिक ग्याजेट्सहरूका बारेमा जानकारी दिँदै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामी इटरी 5 खाद्य गोदाममा रहेको मोटरहेड मोटरसाइकल सोरुम आइसकेका छौँ र आज हामी मोटरहेड मोटरसाइकल कम्पनीले नेपालमा भित्र्याएका विभिन्न भेरिएन्टका मोटर बाइकहरूका बारेमा हजुरहरूलाई आज हामीहरू विस्तृत रूपमा जानकारी दिनेछौँ र सोही जानकारी दिने क्रममा आज हामीहरूसँग मोटरहेड सोरुम इटरीका सोरुम प्रतिनिधि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको छोटो परिचय दिनुहोस् न।
मेरो चाहिँ मिलन बस्नेत, अहिले चाहिँ बोर्डर इटरीको चाहिँ मैले यहाँ सेल्स हेरिरहेको छु।
हजुर, तपाईँ यस मोटरहेड कम्पनी सोरुमको सेल्स प्रतिनिधि।
हजुर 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 हजुर
हजुर, यो मोटरहेड कम्पनीको बारेमा थोरै जानकारी दिनुहोस्।
हजुर। मोटरहेड कम्पनी चाहिँ एउटा Chinese made in China brand हो होइन। मोटरहेडको इस्टाब्लिस चाहिँ बाहिर देशमा चाहिँ 2006मा भएको थियो। नेपालमा चाहिँ विगत त्यही 4-5 वर्ष भइसक्यो। हामीले पूर्वमा सञ्चालन गरेको चाहिँ त्यो 1.5 वर्षको अन्तराल भयो। अहिले चाहिँ हामीले कन्टिन्यू गरिरहेको छौँ। मोटरहेडमा चाहिँ अहिले हाम्रो चाहिँ कतिवटा छ भन्दाखेरि 6 भेरिएन्टको बाइकहरू छ। त्यसमा सबै हामीले चाहिँ एउटा सेमी डट छ अनि प्योर डट छ, अनि अर्को भनेको चाहिँ कस्तो छ भन्दाखेरि ड्युल प्रपोजल भएको टायर भएको बाइकहरू पनि छ हामीसँग।
हजुर हजुर।
जस्तै अहिले चाहिँ हामीलाई यो मेन बाइकहरू यहाँ नेपालमा ल्याउनुको उद्देश्य भनेको चाहिँ अहिले डट बाइकहरू अरू बाइकहरू चाहिँ धेरै महँगो छ नि त। त्यही भएर हाम्रो मोटरहेडको बाइकमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँको मान्छेहरू र यहाँको बजेटिङ हिसाबले गर्दाखेरि त्यो बाइकहरू चाहिँ यहाँ हाम्रो बाइकहरू पनि एकदम चिपेस्टमै छ नि त। डट बाइकमा तपाईँलाई अब 250को सेगमेन्टमा अब हाम्रो स्टार्टिङ प्राइस भनेको 295देखि स्टार्टिङ छ।
हजुर,
हाइएस्ट प्राइस भनेको चाहिँ 455सम्म छ अहिलेको रेन्जमा चाहिँ।
जस्तै हाम्रो प्रोभिन्स वानमा एक नम्बर प्रदेशमा चाहिँ मोटरहेड कम्पनीको कतिवटा सोरुमहरू छ होला?
हजुर हजुर हजुर। अहिले प्रदेश नम्बर 1मा चाहिँ हामी नै मात्रै हो। पहिला चाहिँ बिर्तामोडमा पनि थियो होइन, त्यो बिचमा त्यहाँ चाहिँ अहिले गर्नु भएको छैन।
हजुर,
तर अब चाहिँ हाम्रो यस अहिले नेपालभरि चाहिँ 14वटा ब्रान्च छ। त्यसमा इटरीमा प्रदेश नम्बर 1 चाहिँ अहिले लगभग हामी नै हेर्दैछौँ र खाँदबारीमा पनि हामीले जस सेल्स नदिए पनि सर्भिस चाहिँ हामीले त्यहाँबाट दिइरहेको छौँ।
भनेपछि तपाईँहरू यहाँदेखि जस्तै अर्डर आएको खण्डमा त्यहाँसम्म सर्भिस दिइरहनु भएको छ खाँदबारीसम्म।
हजुर हजुर हस् हजुर हजुर हजुर
ठ्याक्कै हाम्रो अगाडि एउटा एकदमै प्रिमियम लुक्स भएको एउटा डट बाइक देखिन सकिरहेछौँ हामीले, होइन?
हजुर हजुर।
यो बाइकको बारेमा थोरै अलिकति जानकारी।
यो चाहिँ हाम्रो प्योर डटमा स्पोर्ट 250 हो यो बाइक चाहिँ।
हजुर,
यो चाहिँ यसमा चाहिँ दुईवटा छ। यसमा चाहिँ एउटा भनेको मोड हार्टमा र यो चाहिँ डट प्योर डटमा भर्जनमा छ। यो चाहिँ 250को गाडी हो होइन, 250 सिसीको।
ए हजुर हजुर
यसको चाहिँ बजेटहरूको कुरा गर्दाखेरि चाहिँ यो अहिले 368मा यो आउँछ अहिले चाहिँ।
हजुर हजुर।
हजुर
यो मोटरसाइकल चाहिँ जस्तै दुईवटा भेरिएन्टमा उपलब्ध छ होइन त, मोटार्ड र डट दुइटैमा।
हजुर, दुईवटा मोटार्टमा र डट भर्जनमा छ।
जस्तै अहिले हामीहरूसँग त यहाँनिर मोटार्ड भर्जनमा चाहिँ एभाइलेबल भएन।
अहिले चाहिँ छैन, तर हामीसँग गाडी चाहिएको खण्डमा चाहिँ जति पनि छ हामीसँग गाडी चाहिँ।
ओके, यसको अलिकति इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा यो कति सिसीको मोटरसाइकल होला?
यो चाहिँ 250को इन्जिन हो, 250 भएर आउने हो।
हजुर हजुर
अनि यसको चाहिँ भनेको अगाडि पछाडि भनेको चाहिँ हाइड्रोलिक डिस्क ब्रेक छ।
हजुर हजुर
अनि यसको कलर भेरिएन्टमा पनि दुइटै छ, एउटा रेडमा छ अनि एउटा चाहिँ यो ब्लूमा छ।
हजुर हजुर।
हजुर
यो मोटरसाइकलको जस्तै ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा
हजुर हजुर
अगाडि डिस्क देख्न सकियो, पछाडि भनेको ड्रम नै छ।
हजुर हजुर। होइन, पछाडि पनि डिस्क नै हो।
ए पछाडि पनि यसको, हजुर हजुर, ए पछाडि पनि डिस्क नै रहेछ।
हजुर हजुर, पछाडि पनि डिस्क नै हो। हजुर हजुर।
अनि यो मोटरसाइकलको बारेमा अरू यसको स्पेसल केही फिचरहरू छ?
यसको स्पेसल फिचर्स भनेको चाहिँ तपाईँलाई यो 250को एउटा इन्जिन हो होइन।
हजुर हजुर
यसले चाहिँ यसको अर्को कुरा गर्नु हुँदाखेरि प्राइस एकदमै सस्तो छ।
हजुर हजुर हजुर
हजुर, 250को अरू गाडी हेरेर चाहिँ यसमा चाहिँ जस्तै यसको चाहिँ 3,68,000 मात्रै छ अहिले चाहिँ। तर यसमा स्पेसल अफरहरू पनि चलिरहेछ, दसैँ अफरहरू होइन।
हजुर हजुर
यसमा चाहिँ अहिले तपाईँले लिँदाखेरि चाहिँ 268मा चाहिँ तपाईँले 12,000 चाहिँ क्यासब्याकै पाउनुहुन्छ।
हजुर हजुर हजुर। अनि यसको फ्युल ट्याङ्क क्यापासिटी कतिको छ होला?
यसको फ्युल क्यापेसिटी भनेको 7 लिटर हो यस।
7 लिटरको।
हजुर हजुर।
माइलेजको कुरा गर्नुपर्दा?
माइलेज चाहिँ जस्तै कम्पनीले 2.1ले चाहिँ तपाईँलाई 100 किलोमिटर भनेको छ होइन।
हजुर,
तर यहाँको अब हाम्रो कस्टमरहरूको रेकमेन्ड अनुसार चाहिँ यसले ग्यारेन्टी माइलेज भनेको चाहिँ 30 चाहिँ ग्यारेन्टी नै माइलेज दिन्छ। अहिलेसम्मको हाइएस्ट डट बाइकमा सबैभन्दा बेसी माइलेज दिने बाइक पनि यही हो।
अफ रोडिङको लागि यो बाइक कतिको उपयुक्त?
हजुर, अफ रोडिङको लागि त यो धेरै नै धेरै उपयोगी छ। अहिलेसम्म हाम्रो बाइकहरू प्रायः म्याक्सिमम् भनेको चाहिँ अब हिल साइड एरिया नै गइरहेछ होइन।
हजुर हजुर
अनि त्यहाँको मान्छेहरूलाई चाहिँ मेन भनेको त्यहाँ पावर नै चाहिने हुन्छ।
हजुर।
र अरू गाडीहरू चाहिँ तपाईँलाई नर्मली भनेको 1-2 गियरले मात्रै माथि चढ्ने हुन्छ भने यसमा चाहिँ त्यस्तो गियरमा र गियर घटाइराख्नुपर्ने प्रब्लमै छैन, किन यसमा पावर ज्यादा छ। 250को इन्जिन नै हो यो होइन। त्यसले गर्दाखेरि मान्छेहरूले यसमा पावरको हिसाबले र माथि अफ रोडिङको लागि चाहिँ पुरै सेटिस्फाई नै छ।
ड्युरेबिलिटीको हिसाबले कुरा गर्नुपर्दा यो बाइक कतिको ड्युरेबल छ?
हजुर हजुर हजुर। अब ड्युरेबिलिटीको हिसाबले गर्दाखेरि चाहिँ यो बाइक कस्तो भन्दाखेरि अब तपाईँलाई डट बाइकहरू भनेको चाहिँ बेला बेला सर्भिस चाहिँ चाहिन्छ अभियसली होइन।
हजुर
अब त्यो के हुन्छ भन्दाखेरि अब पाहाडको बाटोतिर कुदाउने भएर चाहिँ अफ रोड गइराखेपछि अफ रोड एकपल्ट गइसकेपछि आएपछि यसलाई सर्भिसमा हाल्यो भने त यो बाइक एकदमै टिकाउने छ होइन।
हजुर हजुर।
नर्मली नत्र भने त यो बाइकहरूमा प्रब्लम त हुन्छ, बेलामा सर्भिस पाएन भने प्रब्लम हुन्छ। तर अहिलेसम्म हाम्रो बाइकहरूमा चाहिँ त्यस्तो प्रब्लम चाहिँ खासै आएको छैन।
पार्ट्सको कुरा गर्नुपर्दा कतिको एफोर्डेबल छ त?
हजुर हजुर। पार्ट्सको हिसाबले चाहिँ तपाईँलाई यो चाहिँ के छ भन्दाखेरि हामीले बाइक बेच्दा पनि के भनेको छौँ भन्दाखेरि जस्तै इन्जिनको वारेन्टी दियो भने पार्ट्सको चाहिँ हामीले ग्यारेन्टी दिएर बेच्ने।
हजुर, इन्जिनको वारेन्टी चाहिँ कतिको दिनुभएको छ?
हजुर, यसमा इन्जिनको वारेन्टी भनेको हामीले 2 years plus 20,000 kilometre दिएको छौँ।
Okay okay.
हजुर
यसको बडी जुन छ यो के प्लास्टिक बडी हो?
हजुर हजुर
यो बडी बाई the way अफ रोडिङमा त अभियसली कहिलेकाहीँ गाडी लड्ने होइन, कहिलेकाहीँ झर्ने गिर्ने त्यो समस्या आइरहेको छ होइन।
हजुर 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 हजुर। त्यो यो यसमा चाहिँ हजुर
तर कस्तो भने यो पार्ट्स चाहिँ त्यो भएको खण्डमा होइन, लडेको खण्डमा कतिको त्यो ड्युरेबल छ त?
हजुर। यो पार्ट्सहरू चाहिँ कस्तो छ भन्दाखेरि यो पार्ट्सहरू जस्तै तपाईँले लडिहाल्नु भयो भने यो पार्ट्सहरू चाहिँ फुट्दैन।
हजुर हजुर,
तपाईँलाई के छ भन्दाखेरि यो पार्ट्सहरूमा चाहिँ तपाईँले लडिहाल्नु भयो भने चाहिँ यसको चाहिँ यस्तो छ, फ्लेक्जिबल भएको कारणले गर्दाखेरि यो बाइचान्स तपाईँ लडिहाल्नु भयो भने पार्ट्समा स्क्रैच आउँछ, तर पार्ट्सहरू यो कुनै पनि यो प्लास्टिक बडीहरू चाहिँ कुनै पनि फुट्दैन।
फ्लेक्जिबल। कुलिङ सिस्टमको कुरा गर्नुपर्दा यो मोटरसाइकलमा कुन कुलिङ सिस्टम दिए?
होइन, यसमा चाहिँ कुलिङ छैन। पहिला चाहिँ तपाईँलाई ओइल कुल थियो, ओइल कुलमा प्रब्लम आएकोले अहिले चाहिँ म्याक्सिमम् पाहाडमा चाहिँ भन्दा एयर कुलले नै एयरकुले एकदमै उपयोगी हुन्छ भनेर चाहिँ हामीले यो गाडीमा अहिले एयरकुलै लिएर आएको छौँ।
स्टार्ट सिस्टम यसमा किक दिइएको छ कि छैन
हजुर हजुर हजुर। होइन, यो चाहिँ इलेक्ट्रिक स्टार्टै हो अहिले चाहिँ।
मात्रै?
इलेक्ट्रिक स्टार्टै हो। तपाईँलाई बाइचान्स गाडी केही भएर रोक्यो भने तपाईँले एक गियरमा लाएर गाडी अगाडि बढाएर तपाईँले क्लोज छोड्नुभयो भने अटोमेटिक स्टार्ट हुन्छ।
ओके, चिसो मौसममा स्टार्ट प्रब्लम यो बाइकमा कतिको आउने गरेको, कस्टमरहरूबाट त्यस्तो कुनै कम्प्लेन?
हजुर हजुर। अहिलेसम्म त त्यस्तो प्रब्लम हजुर अहिले यो गाडीमा के के नभए पनि अहिलेसम्म यो गाडीमा चाहिँ त्यस्तो खासै प्रब्लमहरू चाहिँ आएको छैन यो स्टार्टिङ पोइन्टमा चाहिँ।
ओके, यसको अलिकति सिट हाइटको कुरा गर्नुपर्दा कति छ होला?
यसको सिट हाइट भनेको चाहिँ 9000 मिटर चाहिँ सिट हाइट छ यसको चाहिँ। तर यसको अर्को सेमी डटमा मोटर हाटमा चाहिँ 820 मात्रै छ सिट हाइट चाहिँ।
ओके, ग्राउन्ड क्लियरेन्सको कुरो गर्नुपर्दा यसको ग्राउन्ड क्लियरेन्स कति?
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 250 mm छ।
यो बाइकको स्पिडोमिटर हैन, जुन हाम्रो मिटर छ त्यो मिटर चाहिँ कुन सिस्टममा दिएको छ?
हजुर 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 हजुर।
डिजिटल छ कि एनालग मिटर?
अहिले चाहिँ हाम्रो एनालगै छ। अब अपग्रेड भर्सन अब आउनेमा चाहिँ सायद डिजिटलै आउने कुरा चाहिँ भइरहेछ।
ओके, सर्भिसिङको कुरा गर्नुपर्दा हजुरहरूले कस्टमरहरूलाई कस्तो कस्तो सर्भिसहरू चाहिँ प्रोभाइड गर्दै आइराख्नु भएको छ?
हजुर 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 हजुर। अब हामीले नर्मली यहाँबाट लगेर गइसकेको कस्टमरहरूलाई चाहिँ बाइचान्स अब बिचमा गाडी केही प्रब्लम आयो भने चाहिँ हामीले चाहिँ अब फ्री अफ कस्टमै गाडीहरू सर्भिस गरिरहेको छौँ। अब यसको सर्भिसिङ चार्ज पनि अरू बाइकहरूको जस्तो त्यति कस्टली छैन होइन।
ओके,
अब नर्मली यसको सर्भिस चार्ज भनेको अब सर्भिसमा भनेको त्यही मोबिलको मात्रै पैसा लिने गरेको छौँ, नत्र भने त्यो सामान्य अब सानो सानो प्रब्लम आउँदाखेरि चाहिँ हामीले कस्टमरसँग त्यस्तो पैसा लिने भन्नाले त्यस्तो कामहरू चाहिँ केही पनि गरेको छैन।
फर्स्ट सर्भिसिङ हजुरहरूले कतिमा गराउन कस्टमरहरूलाई रिक्वेस्ट गर्नुहुन्छ?
हजुर हजुर। फर्स्ट सर्भिस त हामीले नर्मली पनि त 500देखि 600 किलोमिटरमा चाहिँ गराउनु नै भन्ने गरेको।
एउटा सर्भिसिङ गराउँदा एभरेज कस्ट कति आउने गरे?
हजुर हजुर। नर्मली पनि त्यही अहिले चाहिँ हाम्रो 1200 मात्रै हो।
1200मा एउटा डट बाइकको कम्प्लिट सर्भिसिङ हुन्छ भनेपछि त्यो त साह्रै नै इकोनोमिक पनि रहेछ होइन?
नर्मल सर्भिस चाहिँ। हजुर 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 हजुर
इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि पनि होइन it's affordable होइन त?
हजुर हजुर
कस्टमरहरूबाट यो मोटरसाइकलप्रतिको फिडब्याक कस्टमरहरूले कस्तो दिइरहनु भएको छ त?
हजुर हजुर। यो मोटरसाइकलप्रति कस्टमरहरूको फिडब्याक चाहिँ कस्तो भन्दाखेरि यतिको प्राइसमा यो बाइक आउँछ र भन्नुहुन्छ सुरु क्वेसन त होइन।
हजुर हजुर
अब उहाँहरूले के भन्नुहुन्छ भने डट बाइक त अरू त धेरै महँगो छ, तपाईँहरूको किन यति सस्तो आयो भन्छ। अब अहिले चाहिँ नेपालको इकोनोमिक र मान्छेको स्ट्याटिस्टिक हेर्दाखेरि पनि अब नेपाललाई चाहिँ कस्तो खाले बजेट सुइटेबल हुन्छ भनेर यो चाहिँ यो कम्पनीले चाहिँ मेन त तपाईँलाई बजेटिङको हिसाबले नै बाइक लन्च गराएको एक त होइन।
हजुर,
अर्को कुरा कस्तो छ भन्दाखेरि अब सबै मान्छेहरूले डट चढ्छु भनेर अब उहाँहरूको बजेटले पनि नभ्याउने कारणले गर्दाखेरि चाहिँ यो बाइक एकदमै सस्तोमा एकदमै राम्रो 250को इन्जिन आइरहेछ।
अरू डट बाइकहरूको कम्पेरिजनमा होइन, अरू डट बाइकहरूको कम्पेरिजनमा यो चाहिँ कस्टमरहरूले साह्रै नै सस्तो छ भनिरहनु भएको छ त्यसो भनेपछि यसको फिडब्याक चाहिँ कस्टमरहरूबाट आइरहेको फिडब्याक चाहिँ राम्रो छ।
हजुर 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 हजुर। अर्को कुरा के छ भन्दाखेरि कस्टमरहरूले अहिलेसम्म जस्तै सर्भिसमा आउँदाखेरि पार्ट्सले अब अरू बाइकहरूमा त धेरै पार्ट्सको पाउँदैन भन्ने डर हुन्छ, तर यो बाइकहरू लगेर हाम्रो कस्टमरहरू चाहिँ अहिलेसम्म तपाईँ त्यो पार्ट्स नपाउने कुराहरूमा चाहिँ त्यस्तो केही गुनासो मान्नु भएको छैन।
हजुर, तपाईँहरूले पार्ट्सको लागि पनि व्यवस्था त गर्नु भएको छ होला नि त?
हजुर हजुर।
तपाईँहरूको आफ्नै सर्भिसिङ पनि छ,
हाम्रो आफ्नै सर्भिसिङ सेन्टर पनि छ, पार्ट्स पनि हामी आफै राख्छौँ।
सर्भिस सेन्टर तपाईँहरूको आफ्नै छ।
आफ्नै छ हजुर।
ओके, टेक्निसियनहरू पनि तपाईँको आफ्नै हुनुहुन्छ।
हाम्रो टेक्निसियन पनि आफ्नै हुन्छ।
ओके, त्यसको मतलब कस्टमरले यो बाइक लगिसकेपछि सर्भिसिङको लागि अन्यत्र धाइराख्नु परेन, तपाईँहरूले त्यो सर्भिस आफै प्रोभाइड गर्यो।
त्यस्तो परेन परेन। हजुर, आफै प्रोभाइड गरिरहेको छौँ।
मोटरहेड कम्पनी इटरी सोरुममा अरू कुन कुन भेरिएन्टको बाइकहरू हामीसँग यहाँ एभाइलेबल छ?
हजुर। अहिले हामीसँग अर्को बाइक भनेको यो मोटरहेडको टेकन 250 पनि छ हामीसँग अहिले अभाइलेबलमा।
ओके, यो बाइकको बारेमा पनि अलिकति फिचराइज गरिदिनुहोस् न।
हजुर, यो पनि टेकन 250, यसको नाम चाहिँ टेकन 250 हो। यसको भनेको यो पनि 250 सिसीकै इन्जिन हो।
ओके, यो झट्ट हेर्दाखेरि चाहिँ होइन अलिकति सेमी डट जस्तो पनि देखिन्छ, के हो यो?
हजुर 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 हजुर। यो चाहिँ तपाईँलाई एडभेन्चर लुक्स नै हो होइन बाइक चाहिँ।
हजुर हजुर,
यो सेमी डट पनि हो यो बाइक। यो चाहिँ तपाईँलाई अफरोड र अनरोड दुइटै हिसाबले बनाएको बाइक हो। यसको टायर पनि डुअल पर्पोजल छ होइन। अब अफरोडमा र अनरोडमा हिँड्दाखेरि पनि तपाईँलाई खासै त्यस्तो फिल हुँदैन।
झट्ट हेर्दा अलिकति टुरिङ बाइक जस्तो पनि देखिन्छ।
हजुर हजुर, त्यही त यो एडभेन्चर बाइक नै देखिन्छ होइन। लङ टुरको लागि नै यो स्पेसली बनाएको हो मान्छेहरूको लागि।
टुरिङको लागि कतिको उपयुक्त छ यो मोटरसाइकल?
टुरिङको लागि त धेरै उपयोगी छ, किन भन्दाखेरि यो सिङ्गल सिट हो। अहिले चाहिँ के छ भन्दाखेरि तपाईँले टुर हिँड्दाको लागि मान्छेलाई क्यारिङको लागि, ब्याक क्यारिङको लागि पछाडि केरियरहरू चाहिने हुन्छ।
हजुर,
त्यो चाहिँ अहिले हाम्रो बाइकमा अहिले आएकोमा चाहिँ यो एट्याच भएरै आइरहेछ।
अलिकति यसको टायरको कुरा गर्नुपर्दा अलिकति अरू बाइकको भन्दा ठुलो पनि देखिन्छ, यसको साइज कति होला?
हजुर हजुर।
यसको टायरको साइज भनेको चाहिँ 130/80/17 हो। पछाडिकोमा तपाईँलाई अब यो ट्युबलेस नै टायर हो होइन।
हजुर,
यसको अगाडिको टायर भनेको चाहिँ 110/90/17को छ।
ओके। सस्पेन्सनको कुरा गर्नुपर्दा यसको सस्पेन्सन अगाडि पछाडिको कस्तो छ?
हजुर हजुर। अगाडिको सस्पेन्स र पछाडिको चाहिँ सिङ्गल सक नै हो।
हजुर,
अगाडिको चाहिँ तपाईँलाई अब अफसाइड सक्छ हो अगाडिको चाहिँ।
ओके। यसको पर्फर्मेन्स, सस्पेन्सनको पर्फर्मेन्स चाहिँ कस्तो छ होला?
अब यसको एकदमै लन्चिङ छ, पछाडिको पनि एकदम लन्चिङ छ। तपाईँले लङ टुर हिँड्दा र अफरोडिङ हिँड्दाखेरि चाहिँ तपाईँको ढाड दुख्ने समस्याहरू चाहिँ यो बाइकमा आउँदैन।
यसको ठ्याक्कै इन्जिन डिस्प्लेसमेन्टको कुरो गर्नुपर्दा अलिकति भनिदिनुहोस् न इन्जिन डिस्प्लेसमेन्टको बारेमा।
हजुर हजुर। यसको इन्जिन भनेको चाहिँ कार्बोरेटर इन्जिन हो।
ओके,
अब एयर कुल इन्जिनै आएको छ अहिलेको।
हजुर।
अनि प्लस यसको चाहिँ 250को इन्जिन हो।
यसको ब्रेकिङ सिस्टम होइन, यसमा एबिएस एभाइलेबल छ कि छैन?
हजुर। छैन, अहिले चाहिँ हामीसँग एबिएस अभाइलेबल छैन। अगाडि र पछाडिको दुइटै हाइड्रोलिक डिस्क ब्रेक नै हो।
हजुर हजुर।
अनि तर ब्रेकिङ सिस्टममा त्यस्तो प्रब्लम केही पनि छैन अहिले।
ब्रेकिङ सिस्टम मतलब एउटा राइडरको लागि ब्रेकिङ पर्फर्मेन्स चाहिँ सेटिस्फ्याक्टरी नै छ।
हजुर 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 हजुर। एकदमै एकदमै।
यसको अलिकति स्पेसल फिचर चाहिँ के पाउनु भएको छ तपाईँहरूले?
हजुर। यसको स्पेसल फिचर भनेको चाहिँ तपाईँलाई 250 सिसीको सेगमेन्टमा तपाईँलाई यो यसको प्राइस भनेको चाहिँ 395 मात्रै छ अहिले मात्रै छ।
मात्रै?
प्लस यसमा के के छ भन्दाखेरि जस्तै तपाईँलाई अगाडिको मिटर भनेको डिजिटल मिटर छ, अनि तपाईँको लाइटहरू भनेको सबै एलइडी लाइटहरू छ।
हजुर हजुर हजुर
अनि प्लस अर्को के छ भन्दाखेरि यसको टप स्पिड पनि 120मा पनि यो बाइक चाहिँ अब हुन्छ नि स्पिड ओभर स्पिडमा त बाइकहरू नर्मली लरबर गर्छ नि त, यसमा चाहिँ त्यस्तो छैन।
हजुर
यसको नेट वेट भनेको चाहिँ 131 हो र ग्रस वेट भनेको चाहिँ 151 मात्रै हो।
ओके।
र फ्युल, हजुर,
यसको फ्युल ट्याङ्क क्यापासिटी कति छ होला?
यसको फ्युल क्यापेसिटी भनेको चाहिँ 14 लिटरको ट्याङ्क हो।
हजुर
यसले तपाईँलाई नर्मली भनेको 30 चाहिँ यसको ग्यारेन्टी नै माइलेज हो होइन।
हजुर।
तर अब कम्पनीको भनाइअनुसारले त यहाँ त चल्दैन गाडीहरू होइन। एक त नेपालको फ्युलको पनि अब त्यही अनुसारको फ्युल हुँदैन, त्यसले गर्दाखेरि अब यसको अब हामीले भन्ने भनेको चाहिँ ग्यारेन्टी माइलेज भनेको चाहिँ 30।
30 kmpl को तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ।
हजुर हजुर हजुर।
यसको सिट हाइटको कुरा गर्नुपर्दा कति छ?
यसको सिट हाइट भनेको चाहिँ 820 मात्र छ। नर्मली मान्छेहरूले पनि इजिली भेट्छ यो चाहिँ।
नर्मली इजिली भेटिन्छ है।
हजुर हजुर
यसको ग्राउन्ड क्लियरेन्स कस्तो छ, कति छ?
हजुर। यसको ग्राउन्ड क्लियरेन्स भनेको अब अगाडिको भनेको चाहिँ त्यही 250 mm नै हो।
भनाइको मतलब यो मोटरसाइकल चाहिँ अन रोड या अफ रोड दुइटैको लागि चाहिँ फेभरेबल छ।
हजुर हजुर। दुइटैको लागि हजुर एकदमै उपयोगी। हजुर हजुर
यो मोटरसाइकलप्रति कस्टमरहरूको क्रेज कतिको पाउनु भएको छ?
हजुर हजुर। यो मोटरसाइकलप्रति कस्टमरहरूको क्रेज त एकदमै एकदमै धेरै छ भनौँ न। किन भन्दाखेरि यो बिएमडब्लूको लुक्समा हो होइन।
हजुर
यो बाइक चाहिँ अब नर्मली बिएमडब्लूको बाइकहरू त अब 16-17 लाख नै पर्ने हुन्छ होइन।
हजुर।
अनि यो टुरिङको लागि एकदम उपयोगी बाइक हो। त्यसले गर्दाखेरि कस्टमरको डिमान्ड चाहिँ धेरै नै राम्रो छ अहिलेसम्म त।
कस्टमरहरूले यो बाइकको मतलब फिडब्याक चाहिँ एकदम पोजिटिभ नै रेस्पोन्स आइरहेछ।
हजुर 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 हजुर। एकदमै पोजिटिभ यसमा। हजुर, कस्टमरहरूको फिडब्याकमा चाहिँ पोजिटिभै अहिलेसम्म त त्यही राम्रै रेस्पोन्स आइरहेछ।
अरू केही यो बाइकको बारेमा स्पेसल, यसको फिचर चाहिँ स्पेसल केही छ भने जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। स्पेसल फिचर्स भनेको चाहिँ यो बाइकमा के छ भन्दाखेरि अगाडि पछाडि नै तपाईँलाई डम्बर डिस्क ब्रेक छ होइन। प्लस अब तपाईँलाई चेनहरूमा ओरिन चेन छ होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो गाडीहरूमा पहिलाको चेनहरू चाहिँ नर्मल चेन थियो, अहिलेकोमा ओरिङ चेनहरू आएको गर्दाखेरि अहिले त्यो चेनहरूमा पनि त्यस्तै प्रब्लम केही पनि छैन। प्लस माइलेज पनि 250को गाडीले माइलेज एकदम राम्रो दिन्छ। प्लस 250को इन्जिनमा यतिको बजेटिङ धेरै राम्रो बाइक हो यो चाहिँ।
यो बाइक किन्ने कस्टमरहरूलाई तपाईँहरूले प्रोभाइड गर्ने सर्भिसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। सर्भिसको लागि चाहिँ हाम्रो अघि मैले भने जस्तै यसमा पनि तपाईँलाई 13वटा सर्भिस हुन्छ, त्यसमा 7वटा हामीले फ्री सर्भिस गरेको छौँ।
हजुर,
र यसको पनि नर्मली कस्ट भनेको त्यही 1200कै रेन्जमा आउँछ
ओके। 1200मा
मा तपाईँले। हजुर, नर्मली फुल सर्भिसै पाउनुहुन्छ।
फुल सर्भिसिङ कस्टमरहरूले 1200 रुपियाँ तिरेपछि पाउनुहुन्छ।
हजुर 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 हजुर। फर्स्ट सर्भिसिङ त हजुर हजुर
ओके, फर्स्ट सर्भिसिङ चाहिँ हजुरहरू कस्टमरहरूलाई कति किलोमिटरमा गर्न आग्रह गर्नुहुन्छ?
हजुर हजुर। हामीले त कस्तो छ भन्दाखेरि फर्स्ट सर्भिस चाहिँ हामीले बाइकमा त्यही 500देखि 600कै रेन्जमा हो।
500 किलोमिटर कुदेपछि।
हजुर, 600 किलोमिटरको बिचमा चाहिँ उहाँहरूले गराउनु भनेर हामीले रिकमेन्ड गर्छौँ।
यसको पार्ट्सहरूको कुरा गर्नुपर्दा कतिको एफोर्डेबल छ त यसको पार्ट्सहरू?
हजुर। पार्ट्सहरू पनि एकदमै एफोर्डेबलै छ। प्लस अर्को के छ भन्दाखेरि पार्ट्सहरू इजिली पाउँछ होइन। पार्ट्सको लागि मान्छेहरूलाई त्यस्तो पर्खिनु पर्ने झन्झटहरू केही हुँदैन। पार्ट्स चाहिँ हामीले चाहिँ कस्टमरहरूलाई के भनेको छौँ गाडी बेच्दाखेरि भनेपछि बाइकमा तपाईँलाई पार्ट्सको लागि तपाईँ नडराउनुहोस्, पार्ट्स चाहिँ हामी ग्यारेन्टी दिएरै बेच्छौँ। यदि पार्ट्स नपाएको खण्डमा हामी तपाईँको गाडी नै राखिदिन्छौँ भनेको छौँ।
कस्टमरहरूलाई तपाईँहरूले मतलब बिफोर पर्चेस उहाँहरूलाई सेटिस्फाइड गराएरै यो मोटरसाइकल चाहिँ बेच्ने गर्नु भएको छ।
हजुर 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 हजुर।
यसमा मोबिलको कुरा गर्नुपर्दा तपाईँहरूको आफ्नै कम्पनीकै प्रिमियम मोबिल कुनै त्यस्तो छ कि बाहिरबाटै कुनै मोबिलहरू युज गर्नुभएको छ?
हजुर हजुर हजुर। होइन, कम्पनीको भन्दा नि कम्पनीले रिकमेन्ड गरेको मोबिल चाहिँ हामीले सेलको, यसमा सेलको मोबिल युज गरिरहेको छौँ। यसमा चाहिँ 1200 ml लाग्छ।
हजुर हजुर हजुर।
हजुर हजुर।
पार्ट्सको कुरो गर्नुपर्दा कतिको इकोनोमिक छ त पार्ट्सहरू चाहिँ?
अब यसको पार्ट्सको हिसाब गर्ने हुँदाखेरि इकोनोमिकै छ। अरू बाइकहरूको भन्दाखेरि पनि तपाईँलाई 250को इन्जिनको बाइकमा चाहिँ अरूभन्दा लगभग भनौँ नि 4 गुणै सस्तो छ।
अब नेपाली मार्केटमा नेपाली कस्टमरहरूमा चाहिँ अलिकति मोटरसाइकल किनिसकेपछि होइन ड्युरेबिलिटी पनि हेर्ने गरिन्छ,
हजुर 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 हजुर
त्यो कुरालाई चाहिँ मध्यनजर गर्दा ड्युरेबल चाहिँ कतिको छ यो मोटरसाइकल?
हजुर। अहिलेसम्म चाहिँ खासै त्यस्तो धेरै समस्या आएको छैन। बिचको लटमा एकपल्ट नआएको होइन, आएको हो होइन। यसमा अलिकति इन्जिन हिटिङले गर्दाखेरि बिचमा अलिकति समस्या आएको थियो। त्यो समस्या चाहिँ तपाईँलाई अहिले पुरै सल्भ भइसकेको हो।
ओके, ठ्याक्कै अहिले किन्नु पर्दा कस्टमरले कसैले किन्नु पर्दा यो मोटरसाइकलको प्राइस कति पर्न जान्छ?
हजुर हजुर। अहिले ठ्याक्कै किन्दाखेरि तपाईँलाई त्यही 395। हजुर, अहिले हाम्रो चाहिँ फाइनेन्स पनि आफ्नै छ।
ओके, फाइनेन्सको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
फाइनेन्सको लागि पनि अब तपाईँ कस्टमरहरू कुनै कसैले किन्ने इच्छा गर्नुभयो भने हामीले चाहिँ 50% डाउन पेमेन्टमा फाइनेन्स पनि आफै इजिली अभाइलेबल गराइन्छ।
ओके, एक्सचेन्जको कुनै स्किमहरू राख्नु भएको छ कि छैन?
हजुर। एक्सचेन्ज पनि छ। अब कस्टमरले होइन गाडी किन्छु भनेर सोच बनाएर आउनु भएको छ भने हामीले गाडीहरू एक्सचेन्ज पनि गरिदिन्छौँ, इजिली नै गरिदिने गरेको छ।
ओके, तपाईँहरूले एक्सचेन्जको सर्भिस पनि कस्टमरहरूलाई प्रोभाइड गरिरहनु भएको छ।
हजुर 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 हजुर
ओके, फाइनेन्सको कुरा गर्नुपर्दा इन्ट्रेस्ट रेट चाहिँ कति चार्ज गर्नुहुन्छ?
हजुर। अब तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि 6 महिना, वर्ष दिन र 2 वर्ष फाइनेन्स गराउँछौँ होइन हामी चाहिँ। अब इन्ट्रेस्ट रेट्स भनेको चाहिँ तपाईँलाई त्यही 14%।
14%।
हजुर हजुर
ओके, यहाँहरूको आफ्नै छ फाइनेन्स।
हजुर। आफ्नै आफ्नै भन्दा पनि हामीले अहिले गुडविलबाट गरिरहेछौँ भनौँ न। अब हामीले चाहिँ गर्दाखेरि इजिली नै गराइदिन्छौँ।
ओके, यो मोटरसाइकलको एक्ज्याक्ट भन्नुपर्दा नेपाली मार्केटमा होइन यसको क्रेज कस्तो छ?
हजुर हजुर। अहिले चाहिँ यो युवावर्ग र युवावर्गहरूलाई लक्षित गरेरै यो बाइकहरू बनाएको हो होइन। प्लस यो भनेको एउटा फ्यामिलियर गाडी हो। अर्को कुरा के भन्दाखेरि फ्युल क्यापेसिटी पनि अफ रोडिङ बाइकमा 14 लिटर धेरै नै राम्रो दिएको छ।
धेरै।
अनि प्लस तपाईँलाई एलइडी हेडलाइट होइन, त्यसमा अर्को डिजिटल डिस्प्ले, डिजिटल मिटर, अर्को भनेको तपाईँलाई के छ भन्दा ब्रेकिङ सिस्टम एकदमै राम्रो छ। अनि अर्को पार्ट्सहरू इजिली अभाइलेबल छ। अब हामीले केसम्म गरेको छौँ भन्दा यहाँबाट बाइक किनिसकेपछि मान्छेहरू जस्तै अब हिल साइड जानुहुन्छ नि त, अब उहाँहरूलाई त उहाँ त पार्ट्सहरू पाउँदैन, तर यातायात पुगेको ठाउँसम्म र उहाँहरूलाई कल गरेर हामीलाई भन्नुभयो भने हामीले इजिली तपाईँलाई कुरियर पनि गरिदिने गरेको छ आज।
हजुर हजुर। ओके, मोटोहेड कम्पनीले नेपाली मार्केटमा कतिवटा भेरिएन्टका बाइकहरू चाहिँ अहिले ल्याएको छ बजारमा?
हजुर हजुर। अहिले चाहिँ हाल हाम्रो चाहिँ 6वटा छ। एउटा भनेको 150 सिरिजमा MH 150 छ भने अर्को 200मा एउटा 200 MH छ र अर्को टेकन, स्क्ल्यामर र स्पोर्ट 250 गरेर हाम्रो 6वटा भेरिएन्ट छ।
ओके, हामीहरूसँग यहाँ अहिले इटरी सोरुममा चाहिँ कतिवटा भेरिएन्टका बाइकहरू उपलब्ध छ?
हजुर हजुर। अहिले हामीसँग त्यही 4वटा भन्नु 3वटा भेरिएन्ट छ, स्पोर्ट अनि टेकन र MH 200।
Okay, दुईटाको त हामीहरूले गरिसक्यौँ, योदेखि बाहेक अरू कुनै बाइक हामीसँग एभाइलेबल छ कि छैन?
हजुर हजुर हजुर। हामीसँग अर्को एउटा छ MH 200 भन्ने।
ओके दर्शकवृन्द, आज हामीहरू छौँ इटरी 5 खाद्य गोदाम स्थित मोटोहेड मोटरसाइकल सोरुममा र अहिलेलाई पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामीहरू यहाँ रहेका अन्य मोटरसाइकलका बारेमा जानकारी दिनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला विराट टेलिभिजन। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। म हो मौसम कोइराला र आज हामीहरू छौँ इटरी 5 खाद्य गोदाम स्थित मोटरहेड सोरुममा र हामीहरू आज नेपाली मार्केटमा मोटरहेड कम्पनीले भित्राएका विभिन्न भेरिएन्टका बारेमा जानकारी दिँदैछौँ र हामीहरूसँग हुनुहुन्छ इटरी मोटरहेड सोरुमका सोरुम प्रतिनिधि मिलन बस्नेत। उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
ओके, हामीहरूसँग ठ्याक्कै यहाँ अहिले अर्को भेरिएन्टको मोटरसाइकल देख्न सकिरहेका छौँ।
हजुर
यो मोटरसाइकलको बारेमा अलिकति यसको फिचर्सको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर। यो अहिले हामीले देखेको यो बाइक चाहिँ भनेको MH 200 हो।
ओके,
अब यसको चाहिँ इन्जिन भनेको 200 सिसीमा हो।
होइन। अनि यसको चाहिँ तपाईँलाई यो बाइकको प्राइस भन्नुपर्दाखेरि चाहिँ अहिले यसको नेपाली प्राइस भनेको चाहिँ 3,75,000मा चाहिँ उहाँहरूले बाइक पाउनु सक्नुहुन्छ।
ओके, यो चाहिँ 200 cc अन्तर्गत पर्यो।
हजुर
ओके, यसको अलिकति हैन फ्युल क्यापासिटी, फ्युल ट्याङ्क क्यापासिटी चाहिँ कति छ?
हजुर हजुर। यसको फ्युल क्यापेसिटी भनेको यसको ट्याङ्क भनेको चाहिँ 12 लिटरको हो होइन।
ओके
यसले चाहिँ यसको माइलेजको हिसाबले भन्दाखेरि चाहिँ यसको 35-40 चाहिँ अहिले दिइरहेको छ हाम्रो कस्टमरहरूले भनेको हिसाबले चाहिँ। अहिले तपाईँलाई 1 लिटरले चाहिँ तपाईँलाई 35 देखि 40 किलोमिटर दिइरहेको छ।
ओके, यो बाइक चाहिँ यसलाई ठ्याक्कै भन्नुपर्दा कुन बाइक भनिन्छ, डट या सेमी डट?
हुन्छ हजुर। यसलाई चाहिँ तपाईँलाई अहिले चाहिँ यो भनेको टायरले गर्दाखेरि चाहिँ यसलाई चाहिँ डट नै भन्छ होइन, तर यसलाई चाहिँ तपाईँले सेमी डटमा नि युज गर्नु सक्नुहुन्छ।
हजुर।
नर्मली अफ रोड र अन रोड दुइटैमा युज गर्नु सक्नुहुन्छ।
ओके, यसको यो मोटरसाइकलको फिडब्याक कस्तो आइरहेछ?
अहिले यो मोटरसाइकलको हिसाबमा पनि कस्तो फिडब्याक आइरहेछ भन्दाखेरि जस्तै यो 200को एमएसमा चाहिँ अब मान्छेहरूले यसमा पनि तपाईँलाई प्राइसमा चाहिँ यति सस्तो किन भयो यो बाइक नै भन्नुहुन्छ। किन भन्दाखेरि यसको प्राइस अरू मार्केट अरूको अब यो बाइक हेरेर त यसको प्राइस त मान्छेहरूले आफै अनुमान गर्ने प्राइस भनेको चाहिँ तपाईँलाई 5 लाखदेखि माथि नै गरेको हुन्छ होइन। तर जब मान्छेले अब यसको प्राइस भनेको 3,75,000मै आउँछ भन्दाखेरि चाहिँ मान्छेहरू नै झुक्किनुहुन्छ क्या यो बाइकमा चाहिँ।
हजुर।
त्यही गर्दाखेरि कस्टको हिसाबले चाहिँ कस्टमरहरू एकदमै सेटिस्फाई हुनुहुन्छ।
ओके, यसको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा कस्तो ब्रेकिङ सिस्टम यसमा दिइएको छ त?
हजुर। यसमा पनि अब तपाईँलाई अगाडि पछाडि दुइटै हाइड्रोलिक डिस्क ब्रेकै युज गरेको छ अहिले चाहिँ कम्पनीले। र अगाडि र पछाडि तपाईँलाई अगाडिको भनेको फ्रन्ट सकअप भनेको र पछाडि चाहिँ सिङ्गल सकअप युज गरेको छ होइन।
हजुर।
त्यो अगाडिको चाहिँ इन्भर्टेड सक र पछाडिको oil dam single shock use गरेको छ यसमा चाहिँ।
इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नुपर्दा यसमा कस्तो खालको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ प्रोभाइड गरिएको छ?
हजुर हजुर। यसमा चाहिँ तपाईँलाई अहिले हाफ डिजिटल र हाफ एनालग युज गरेको छ होइन।
ओके
यसमा चाहिँ त्यही हो।
ओके, यसको लाइटिङ सिस्टमहरू कस्तो प्रोभाइड गरिएको छ त?
यसमा लाइटिङ सिस्टमहरू चाहिँ अहिलेको मोडलमा चाहिँ तपाईँले फुल्ली तपाईँलाई एलइडी हेडलाइट पाउनु भएको छ होइन।
ओके
अनि अर्को कुरा के भनेको भन्दाखेरि यसमा चाहिँ तपाईँलाई ह्यान्डगार्डहरू पनि कम्पनीले फ्रीमै अभाइलेबल गराइदिएको छ अहिले चाहिँ, भनौँ न प्रोभाइड गरिदिएको छ।
ओके ओके, यसमा चाहिँ मतलब इन्डिकेटरहरू पनि एलइडी नै प्रोभाइड गरिएको छ।
हजुर हजुर, एलइडी, हजुर एलइडी नै हो।
त्यसले गर्दाखेरि यसको लुक्स प्लस यसको हैन इफिसियन्सी चाहिँ अझै राम्रो हुने भयो हेलोजनभन्दा।
हजुर हजुर हजुर
ओके, सस्पेन्सनको कुरो गर्नुपर्दा ओके, यसको सस्पेन्सनको चाहिँ कस्तो छ त रेस्पोन्स कस्टमरहरूबाट सस्पेन्सनको?
हजुर हजुर। कस्तो छ भन्दा यसको अगाडिको सक र पछाडिको सक एकदमै इजिली लन्चिङ गर्छ होइन।
ओके,
जसले गर्दाखेरि तपाईँले पछाडिको डिस्क ब्रेक लाउँदाखेरि भयो नि, बाइचान्स गाडीहरू पछाडिको डिस्क ब्रेक लाउँदाखेरि हुत्ताउने, अगाडिको लाउँदाखेरि अगाडि धकल्ने हुन्छ नि। त्यसमा चाहिँ कस्तो छ भन्दा तपाईँले बाइचान्स अगाडिको डिस्क ब्रेक लगाइहाल्नु भयो भने यसको सकअपले गर्दाखेरि चाहिँ लन्चिङ भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई गाडीले फ्याल्दैन, धक्का लाग्दैन। त्यही गर्दाखेरि यसको सकअप पनि एकदमै अहिले उपयोगी छ।
राइडिङ कम्फोर्ट चाहिँ यसमा कतिको छ त?
राइडिङ कम्फोर्ट पनि अब तपाईँले हेर्नुहुन्छ होइन, अब सिट भनेको फ्ल्याटमा दिएको छ होइन, अब बस्नुको लागि एकदमै राम्रो छ। प्लस अर्को के छ भन्दाखेरि यो गाडीको अर्को भनेको 19 BHP नै हो पावर चाहिँ होइन।
हजुर हजुर।
अनि सिट पनि यसको सिट हाइट भनेको तपाईँलाई 820मै छ अहिले चाहिँ।
ओके,
यसले गर्दाखेरि जस्तो सुकै मान्छेले पनि प्रायः इजिली नै भ्याउँछ। अनि सिटिङ पोजिसन पनि एकदम भनौँ कम्फर्टेबल, आरामदायी छ।
ग्राउन्ड क्लियरेन्सको कुरो गर्नुपर्दा यसको ग्राउन्ड क्लियरेन्स कति दिए?
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ त्यही 250 mm नै हो।
ओके, अफरोडिङ गर्दा हैन, जस्तै अभियसली डट बाइक भनेकै अफरोडको लागि उपयुक्त हुन्छ हैन त?
हजुर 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 हजुर।
अफरोडिङ गर्दाखेरि ठोकिने, इन्जिनमा ठोकिने त्यस्तो केही समस्याहरू कस्टमरहरूले रिपोर्ट गर्नुभएको छ?
त्यस्तो त तपाईँलाई हजुर, यसमा चाहिँ तपाईँलाई त्यो अफरोडिङ गर्दाखेरि ठोकिने त्यो चाहिँ जिरो चान्स छ त्यसमा चाहिँ। किन भन्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै दिएको छ, धेरै दिएको छ होइन। त्यसले गर्दाखेरि ठोकिने चान्सहरू पनि त त्यस्तो खासै प्रब्लम छैन।
माइलेजको कुरा गर्नुपर्दा कति माइलेज दिन्छ यसले?
हजुर हजुर। अब यसको माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले 1 लिटरले चाहिँ तपाईँलाई 35देखि 40 चाहिँ अहिले इजिली दिइरहेछ।
यसको बडी कुरा गर्नुपर्दा, बडीको कुरा गर्नुपर्दा यसको बडी चाहिँ मेटालिक छ या प्लास्टिक बडी हो?
हजुर। यसको बाहिरको भनेको चाहिँ प्लास्टिकै हो, तर यो भनेको ट्याङ्कहरू चाहिँ सबै मेटालिकै हो, त्यही हो।
यो मोटरसाइकल किन्ने कस्टमरलाई हजुरहरूले मोटरहेड कम्पनीले कस्तो कस्तो सर्भिसहरू प्रोभाइड गरिरहेछ?
हजुर। अब तपाईँलाई के छ भन्दाखेरि अब नर्मल सर्भिस भनेको चाहिँ हाम्रो 500देखि 600 किलोमिटरमा हुन्छ फर्स्ट सर्भिस। तर फर्स्ट सर्भिस भन्दा पनि अगाडि नै यो गाडीमा प्रब्लम आयो भने चाहिँ हामीले यो गाडीमा बिग्रेको सामानहरू फ्री अफ कस्टमै हामीले उहाँहरूलाई जस दिने गरेको छौँ भनौँ न। हामी त्यस्तो कस्टहरू लिने गरेको छैनौँ।
इन्जिन ग्यारेन्टीको कुरा गर्नुपर्दा कति वर्षको इन्जिन ग्यारेन्टी प्रोभाइड गर्नुभएको छ या वारेन्टी के छ?
हजुर, अहिले चाहिँ हाम्रो एसएलआर एन्ड टेक्नो ट्रेडले चाहिँ यो यसमा चाहिँ के छ भन्दा हाम्रो कम्पनी मोटरहेडले चाहिँ 2 इयर्सको इन्जिन वारेन्टी प्लस 20,000 किलोमिटरसम्मको चाहिँ त्यसमा केही इन्जिनमा प्रब्लम आयो भने चाहिँ फ्री अफ कस्ट नै हामीले सर्भिस गर्ने गरेको छ।
ओके, सर्भिसिङ कस्टको कुरो गर्नुपर्दा नर्मल्ली कतिसम्म आउने गरेको पाउनु भएको छ
हजुर, यसमा पनि सर्भिस कस्ट भनेको चाहिँ हामीले त्यही हो के भन्छ मोबिलकै मात्र पैसा लिने गरेको छ। फ्री अरू अरू सर्भिसमा प्रायः हामीले खासै खर्च आउँदैन पनि र यो गाडीमा त्यति धेरै खर्च यसमा नि त्यही 1200कै खर्च आउँछ सुरुमा, नर्मली त्यही 1200देखि 1500कै भनौँ न।
नर्मल्ली? ओके, फर्स्ट सर्भिसिङ गराउनु पर्दा
हजुर
मार्केटमा या किनेको कति किलोमिटर दौडिसकेपछि फर्स्ट सर्भिसिङको लागि चाहिँ रिकमेन्ड गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब फर्स्ट सर्भिस भनेको चाहिँ तपाईँले त्यही 500देखि 600 किलोमिटर कुदे पछाडि नै हामीले फर्स्ट सर्भिस गर्ने र उहाँ कस्टमरहरूलाई बोलाउने गरेको छ।
ओके, फेरि पनि ड्युरेबिलिटीकै कुरा आउँछ।
हजुर हजुर
अभियसली हाम्रो नेपाली कस्टमरहरूले बिफोर पर्चेजिङ एनी अटोमोबाइल होइन, before purchasing either motorcycle or four wheeler होइन, ड्युरेबिलिटीको कुरा अवश्य नै आउँछ।
हजुर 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 हजुर।
ड्युरेबिलिटीको कुरा गर्नुपर्दा कतिको ड्युरेबल छ यो मोटरसाइकल र यसको पार्ट्सहरू कतिको ड्युरेबल छन्?
मोटरसाइकलको ड्युरेबिलिटी हेर्दाखेरि त होइन, यो बाइकमा तपाईँलाई 200 सिसीको इन्जिन हो होइन, त्यसमा के भन्छ टाइम टाइममा उहाँ कस्टमरहरूले यसलाई सर्भिस दिइराख्नु सक्नुभयो भने चाहिँ यसमा प्रब्लम खासै आउँदैन। नत्र भने अब डट बाइक हो होइन, लोड बेसी लिने गर्छ, अलिक उकालो ओह्रालो बेसी नै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब कस्टमरहरूकै हातमा हुन्छ क्या त्यो कुराहरू चाहिँ। अब इन्जिन वारेन्टी भन्दा ग्यारेन्टी भन्दा पनि कस्टमरहरूले अब आफ्नो गाडीलाई कतिको माया गरेर कुदाउनु हुन्छ होइन, अब सर्भिस टाइममा हुन्छ हुँदैन, मेन्टेनेन्सको कुरामै भर पर्ने हुन्छ अब त्यो चाहिँ।
मेन्टेनेन्सको। ओके, कस्टमरहरूले जति केयरफुल भएर गाडी चलाउनुहुन्छ, जति मेन्टेनेन्समा ध्यान दिनुहुन्छ, त्यति नै यसको लाइफ चाहिँ एक्सपेक्टेन्सी चाहिँ ज्यादा हुने भयो होइन त?
हजुर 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 हजुर
ओके, यहाँलाई कार्यक्रममा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामी थियौँ इटरी स्थित मोटरहेड मोटरसाइकल सोरुममा र हामीले यस कम्पनीले नेपाली बजारमा भित्र्याएका विभिन्न सेगमेन्टका डट बाइकहरूका बारेमा जानकारी प्रस्तुत गर्यौँ। नेपालको भौगोलिक अवस्था र सडकको दुर्दशाका कारण डट बाइकहरूको माग नेपाली बजारमा बढ्दै गइरहेको पाइन्छ। मोटरहेडद्वारा नेपालमा भित्र्याइएका बाइकहरू यो सेगमेन्टमा चिप एन्ड बेस्ट रहेको जानकारी गराएको छ कम्पनीले। यसको फिचर र पर्फर्मेन्सले गर्दा यसको क्रेज नेपाली मार्केटमा बढ्दै गइरहेको छ। तपाईहरू पनि यो बाइक किन्ने सोचमा हुनुहुन्छ भने you can visit the showroom and have test ride. ग्राहकहरूका सुविधाका लागि मोटरहेड कम्पनीले सुलभ ब्याज दरमा फाइनेन्सको पनि व्यवस्था गरेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम हजुरहरूले हाम्रो विराट टेलिभिजनको फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। साथै हामीहरू हजुरहरूको रिकमेन्डेसनमा पनि प्रोडक्टहरू फिचराइज गर्ने गर्दछौँ। त्यसको लागि यहाँहरूले हाम्रो फेसबुक पेजमा गएर कमेन्ट गर्नुपर्ने हुन्छ। हस्त, कार्यक्रम अटो एन्ड इन्फो आजलाई यति नै। अर्को साता फेरि हामी कुनै नयाँ ब्रान्डका बारेमा जानकारी दिनेछौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता मौसम कोइरालालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।